पुरै प्याक छ। अनि म त के भने
खालि पूजै गर्न आउन्न भाइ। मलाई पूजा गर्न आउन्न के?
हस्पिटलबाट पिटेको बिजनेस, क्यामेराको बिजनेस होइन, दामी चल्छ होइन यहाँ।
दिनभरि गाली दिन्छ।
अनि हाम्रो सौरभ भाइले पनि यहाँ गर्थ्यो होइन। मैले सायदै पनि मैले अर्को भिडियोमा देखाइसकेको छु। के भएको के भएको के भएको? हेलो एभ्रिबडी, के छ, सन्चै हुनुहुन्छ? म फेरि आएँ तपाईँको सामु 20 दिनपछि फाइनली होइन भेट भयो। अनि 20 दिनपछि चाहिँ आज विशेष गरेर होइन के भन्छ अनि सरस्वती पूजा छ। के छ, चस्मा चाहिँ नलगाउने होइन। अनि तपाईँहरूको के छ होइन, म फेरि तपाईँहरूको सामु आइसकेको छु। 2 GB तपाईँको दाई भाइ होइन, अनि दाजु अङ्कल आन्टी, आन्टी चाहिँ होइन है। ओके गाइस, गाडी कुर्नुपर्छ होइन। अनि उनीहरू चाहिँ बास गाडीमा कुरिरहेको छ, मैले चाहिँ यहाँ गाडी कुर्नुपर्छ, मलाई कुरिरहेको छन्। गाइस होइन, म चाहिँ अब गाडीमा बसिसकेको छु। अनि भर्खर आएकै गाडी पनि। अनि यहाँ चाहिँ हजुरआमा पनि हुनुहुन्थ्यो, भर्खर जान लाग्नु भएको रहेछ, भेट भयो बाटैमा। हेलो, अब पुग्न लाग्यो क्या, अब बास गाडी पुग्नै लागिसक्यो। पुगे पुगे पुगे। पनि ढिलो भइसक्यो होला, किनभने चाहिँ तिनीहरू भोकै छन् होइन बिहानैदेखि। पुग्न त पुगिसक्यो नि अब बास गाडी त। कति तारा चरा। मैले चाहिँ अलि हतार गर्दै गेम खेलिरहेको थिएँ, त्यही भएर पनि हतार भयो। अनि भात पनि खाइहालेँ आफूले चाहिँ, अनि उनीहरूले चाहिँ भोकै भनेपछि अब रिसाएको त होला, हेरौँ होइन रिसाएको कस्तो भयो। है। हेलो, अब मैले के गरिदिउँ त, मोबाइल छुटेको थियो फेरि गएको नै, फेरि गएको लिन खै उता फेर्दैन न।
मोबाइल लगेर गइसकेको त रिस उठ्ने यार।
खै यता हेर त, यता हेर न। मलाई त चस्मा खै, मैले चस्मा लगाएको थिएँ, चस्मा भएको साँच्चीको
के हृदय पैसा रहेछ नि त्यसैले।
हो र।
साला ये दुख का खत्म नहीं होता बे।
सो गाइस होइन, मलाई थाहा थियो रिसाइरहेको छन् भन्ने कुरो। अनि बुने के काम थियो तिम्रो? मोबाइल लिनु गएको नि त फेरि। सो गाइस होइन, कान्छो रिसाइरहेको छन्।
12 बजी हामी कतिखेर पुग्ने, कतिखेर पूजा गर्ने, कतिखेर पेट पूजा गर्ने,
अनि माला त डेन्जर रहेछ त।
हाय हाय, इतना सुकून।
डेन्जर त हुन्छ।
मोतीको हो, मोतीको हो,
हिराको
कसको हो, कसको हो? ऊ के गरे, पोते थियो त हाम्रो घर, त्यो लाउनु पर्ने नि। हर हर महादेव। के गरे बागेश्वर धाम, के गरे यसलाई के भन्छ, केदारेश्वर धाम भन्छ होइन। अनि यसलाई चाहिँ म एक दिन सबै पुरा राम्रोसँग भ्यू देखाउँछु तपाईँहरूलाई, नो टेन्सन होइन यसको पनि। सो गाइस, यो पनि एकदम दामी छ होइन। नेपालको सबैभन्दा अग्लो शिवलिङ्ग मन्दिर भनेको यही हो। तपाईँहरूलाई सायद मैले सानो भ्लग चाहिँ देखाएको छु, मिनी भ्लगमा चाहिँ तपाईँहरूले देखाइसकेको छु। त्यो बेलामा चाहिँ अलि राम्रोसँग देखाउनु पाएको थिएन, तर एकछिन चाहिँ पुरा घुमेर तपाईँलाई देखाउँछु। ओके गाइज, अब हामी बाटोमा छौँ होइन, कति बेर रोक्ने हो यहाँनिर नेपालगञ्ज पुगेर। कस्तो लागिरहेको छ? रिसले चाहिँ पुरा बम थियो होइन, एकछिनपछि त मुस्कुराइदिनु अनि खुसी लाग्यो होस्। मेकअप चाहिँ खतरा हुन्छ फेरि। मेरो बुनेको चाहिँ मेकअप हेर्न।
2,000 years later.
So guys finally हामी चाहिँ 2 घन्टा लगाएर होइन लड्दै र पढ्दै आयौँ। हामी कहाँ पुग्यौँ? धम्बोझी पुग्यौँ। चस्मा जाने भन छिटो। ल हिँड्नु नि त। ल 40 40 दिने।
भइहाल्यो। भाइ बोलेर भन ल।
ल ल ल छिटो। हामी धम्बोझीसम्म मात्रै हो क्या? ए के गरे बागेश्वरीसम्म भित्रबाट लाने हो। ल पैसा। ए होइन फाइनली अल्छी लागिसकेको थियो। 2 घन्टासम्म गाडीमा बस्दा बस्दा बस्दा
2 घन्टा भयो गाडीमा बस्ने।
यहाँ बल्ल बल्ल पुग्यो। अब चाहिँ हामी टुकटुकमा बसेर हिँडिरहेको। सो गाइज हामी चाहिँ पछाडिको बाटोबाट जान लागेको छ होइन अहिले चाहिँ। अनि किनभने चाहिँ अब बुनेले चाहिँ खै के सामान लिएर आएको छ, त्यो कसलाई पुर्याउनु पर्ने छ, त्यही भएर चाहिँ हामी चाहिँ पछाडिको बाटो आइरहेको छौँ। गनाएर हिँड न, हिँड आइरहेको छु त। खुल्ला छैन आन्टी, के गर्नु छैन, के खस्यो भनेर तर्सेको यार म त। सो यतातिर चाहिँ मैले सायद मेरो बर्थडेको भिडियोमा चाहिँ मैले पहिला हालेको थिएँ होइन, यहाँनिरको अलिकति भाग मात्रै हालेको छु, त्यसरी चाहिँ मैले चाहिँ बनाएको छैन भिडियो। अनि यो चाहिँ भर्खर सफा गर्दै थियो नि त होइन, मैले कछुवा पनि देखाएको थिएँ नि त पहिला पनि। सो अनि चाहिँ अहिले चाहिँ लगभग राम्रै बनाइसकेको छ। सो गाइज होइन, अनि यहाँनिर यो पनि सफा गरिसकेको रहेछ। धेरै पछि आइरहेको छ नि त म पनि है, त्यही भएर पनि अर्कै अर्कै लागिरहेको छ नि त आफूलाई। अनि पूजा गर्ने सामान चाहिँ अगाडि छ होला, अगाडि किनेर। के भयो के भयो? अच्छा अच्छा। सो होइन मन्दिर चाहिँ पुरै प्याक छ। अनि पूजा के भने
पूजै गर्न आउन्न भाइ, मलाई आउन्न पूजा गर्न आउन्न के?
ल ल पहिला पूजाको सामान किन नि त। अब पूजाको सामान किन्यो होइन। अनि मेन मन्दिर चाहिँ यता छ होइन। नै नरिवल पर्दैन, नरिवल त्यसको लागि उद्घाटनको लागि त्यसको लागि मात्रै हुन्छ क्या। सो हामी चाहिँ सोध न कसरी कसरी
कति हो कति पूजाको सामान?
नर्मली है। भयो भयो ल हिँड न पहिला पूजा गरेर। पर्दैन, टिका लगाउँछ न अनि त्यसपछि गएर लिइहाल नि त अगरबत्ती। एक प्याकेट ल्याऊ,
बराबर
जाऊ जाऊ एक प्याकेट ल्याउ न, वहीँबाट ल्याऊ। होइन होइन त्यहाँ बलिरहेको हुन्छ क्या, त्यहाँ बलिरहेको हुन्छ।
पुनः भन्दा बबिता
जय बागे। ल चप्पल निकाल न, कहाँ चप्पल लगाएर जान्छौ त पूजा गर्न? अँ लैगयो नि, कहाँ लाग्छन् ल।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
Guys finally होइन म चाहिँ यहाँ लिएर आइसकेको छु तपाईँहरूलाई घुमाउनुलाई। अहिले फेरि यिनीहरू हटाउँछन्, यिनीहरू चाहिँ पूजा गर्न आउँदैन अरे क्या। अनि पूजा गर्न मैले सिकाइदिनु पर्ने, अब चस्मा लगाएर पूजा गर्न जान्दैन। ओहो भरै यस्तै गर्नु राम्रो हुन्छ। मन्दिर बन्द छ, के गर्छौ अहिले? मन्दिर बन्द छ, भित्र बाहिर बाहिर यसरी पुरै राउन्ड लगाउने पुरै यस्तो मन्दिर उनीहरू छ, त्यस्तोमा जाने आएको त्यही हुन्छ। म कहाँ जान्छु भित्र जान्न? जाऊ जाऊ, म जान्न, जाऊ म बाहिरै हुन्छु। सबै मान्छे यहाँ पूजा गर्न आउँछन् होइन। अनि म चाहिँ बाबासँग पूजा गर्न आएँ। सो गाइज मैले चाहिँ टिका लगाएँ होइन। मान्छेहरू कता पो गए त अब तिनीहरू। ओहो माताको दर्शन गर्न पाइने भयो भित्र होइन। म पनि भित्र छिर्दियो कि जस्तो लागिरहेछ। अब चाहिँ राउन्ड लगाउनुपर्छ। तिनीहरू कता पो गयो, अब पूजा गर्न आउँदैन भनिरहेको थिएँ। अब पूजा खै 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 चाहिँ मन्दिरको परिक्रमा गर्छ घुमेर। अनि यो एउटा गेट भइगयो, अर्को गेट यो चाहिँ यताबाट पनि निस्किने गर्ने हुन्छ, अनि यताबाट पनि छिर्न मिल्छ होइन। म चाहिँ मात्रै लाग्ने, भित्र चाहिँ छिर्दिनँ आज चाहिँ, भित्र छिर्दिनँ क्या म होइन। अर्को दिन आउँछु म पूजा गर्ने भनेरै आउँछु। अनि नरिवल चाहिँ यहाँ फुटाल्छ होइन, नरिवल यहाँ फुटाल्छ। अनि त्यसपछि हामी चाहिँ अनि यतातिर चाहिँ बलि चढाउने ठाउँ यो चाहिँ होइन, बलि चढाउने ठाउँ भइहाल्यो, बलि चढाउँछ होइन। त्यसपछि गएर बिहेहरू गर्नु पऱ्यो भने यतातिर गर्छन्, बिहे चाहिँ यहाँनिर हुन्छ। यो हुन्छ बिहे गर्ने ठाउँ चाहिँ यहाँ हो है। अनि यो चाहिँ बिहे गर्ने ठाउँ ल। अनि आज त सरस्वती पूजा होइन, अनि सरस्वती पूजाको दिन पनि भित्र पूजा गरिरहेको छन्। सरस्वती भगवान् चाहिँ उता छ होइन, उतापट्टि छ, त्यही पनि खै उनीहरू भित्र गए कि के गरे के गरे अब थाहै भइरहेन मैले त। म गएँ टिका लगाउन। सो गाइज होइन, यता सायद बिहे बहिनी चाहिँ पूजा गरेर निस्किसकिन् खै। यहाँ सल्काउ, यहाँ सल्काउ, भित्र जलाउनु न, छोडिदेऊ, नजलाउ। यता यता पुरै जलाउँदै जलाउँदै जाऊ न, यसरी राउन्ड लगाऊ, पुरै टिका लगाउँदै जाऊ। यता यता हेर, ओइ त्यहाँ टिका लगाऊ, यता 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 सबै ठाउँ छ क्या। ए दियोहरूमा छ त, ऊ उहाँ बल्ले छ क्या अगाडि। ला खुट्टा पोल्छ होला नि यस्तरी त यार।
A few moments later.
यहाँ चाहिँ पूजा गऱ्यो। अब सरस्वती भगवान्का जानु पऱ्यो होइन, किनभने चाहिँ आज सरस्वती पूजा भन्ने पनि थाहै छ तपाईँहरूलाई, मैले बिहानै पनि भनेको होइन। चामलहरू लिएर आउनुपर्छ क्या पूजा गर्न आउने बेलामा, नखिच्ने भयो। सो फोटोको बिजनेस, क्यामेराको बिजनेस होइन, दामी चल्छ होइन यहाँ। अनि हाम्रो सौरभ भाइले पनि यहाँ गर्थ्यो होइन, मैले सायदै पनि मैले अर्को भिडियोमा देखाइसकेको छु। के भइगयो के भइगयो के भइगयो?
दिनभरि गाली दिन्छ।
पिटेको? ल ल हिँड हिँड पहिला अगाडि हिँड। म भ्लगिङ हानिरहेको छ। ल हिँड हिँड हिँड। सो गाइज किन हो हानिदिएको त्यो थाहा भएन, म के त्यस्तो कुरामा लाग्नु पनि भएन होइन। हामी चाहिँ अगाडि हिँड्नु पऱ्यो, मारो गोली त्यस्तोलाई। सो हामी चाहिँ अगाडि झर्छौँ अब।
छिटो भ्याएर छिटो पूजा भ्याएर अनि घरतिर पनि त जानुपर्ने छ होइन।
जानु घरतिर।
अनि कहाँ जाने त अहिले?
अहिले घरतिर आरती हेरेर राख्यो।
कतिखेर जाने त अनि? हात्ती हेरेर जाऊ तिमी, हात्ती नै हेरेर जाऊ, काम नभएर। अब घरतिर जाने सरासर पूजा गरेर हो। सो सरस्वती माता हामीलाई देऊ न आशिष, हातमा गिटार बोकेकी वीणा र पुस्तक लिएकी सरस्वती माता हामीलाई देऊ न आशिष। है है हे सरस्वती माता की जय। हामी सरस्वती मातासँग पनि सेल्फी हान्ने हो। ल ल जो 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 पूजा गरिहाल। खोला आफै खोल्नुपर्छ यस्तो यस्तो चिज हो। ऊ त्यहाँ तल राख्ने हो क्या, पूजा गर्ने ठाउँमा राख्नुपर्छ। ल खसाल्नुहुन्न, पूजा गर्ने चिज कहिले पनि खसाल्नुहुन्न, नै जुठो हुन्छ।
ढुङ्गले खोलेको हुन्छ कि
यताबाट खोल्छन् क्या? ल उसोमा त म खोलिदिन्छु।
भिडियो राम्रो आयो कि
कहाँ पो लगाएको तिमीले? भरिदियो कि एकैचोटि लाउँछन् पूजा गरेको टिका। टुक्रा देऊ।
फोटो खिच्नु न, फोटो खिच्नु न।
अरू केही के गर्ने हो र अब? अनि घर जाने पूजा गर्न आएको, पूजा भयो। अब जाऊँ मम्मीलाई भेट्न।
यो के गर्ने हो
घर लाने त्यो
यो?
सबै अब घर लान्छन् क्या पागल, प्रसाद हो सबैलाई लगाइदिने घरमा।
नै गर्नु
यो टोकरी त्यहाँ दिने, अरू सबै घर लान्छन् क्या प्लास्टिकमा हालेर। खै त बुने काका ल आइम ए आन्टीकोबाट टोकरी लगेको थियो। अनि सबै देऊ न पहिला। सरी
त्यो लड्डुमा त्यो हालिदिनु त नै, के भन्छ मेरो त्यो बाँधिदिनु न रबरले।
के ल सो गाइज होइन, यहाँले चाहिँ एकदम मिलाएर दिनुहुन्छ होइन। यहीँ आउनु होला बागेश्वरी आइहाल्नु भयो भनेपछि सामानहरू लिन। बुने खै
लाउनु भने एउटा पर्छ च्यात्यो पर्छ नि एकदम चाहिँ म किनिदिन्छु अरे, हजुरलाई पर्दैन भन्नुहुन्छ।
पर्दैन। सो गाइज
केटाले भेट्नु पर्छ।
उता होला कि ऊ त्यता पर उतै जाउँ।
दिदी दिदी
कसले हेर्ने भने त तिमीलाई? Purse purse purse. So guys कान्छीले मेरो लागि पर्स किनिदिने, पैसा बढी भयो भनेर पर्स किनिदिनु ला, पर्स किनेपछि पैसा खतम ल्यायो।
के पर्स बढी भयो भने पैसा
मेरो कान्छीले कस्तो पर्स किनिदिन्छ नि हेर्नु पऱ्यो होइन। ल ल कहाँनिर छ यार म अब उत्सुकता भइरहेको छ कि पुरा होइन, हुन्छ नि। यहाँ छ पर्स, पर्स यहाँ छ, यहाँ छ, यहाँ छ पर्स। मन पर्यो भने राख। ग्याङ चाहिँ यत्तिको हुनैपर्छ। खै पर्स किन्दै होइन, पर्समा पैसा राख्ने हो कि नै छोड्दै घर गएर राखौँ ल, नै घर गएर राखौँ ल नि। आऊ कान्छो चाहिँ माला हेर्ने रे है। पर्दैन कि मैले चाहिँ लाने नि एउटा हातमा घडी होइन, एउटा हातमा घडी हुन्छ अनि एउटा हातमा यस्तो यस्तो हुन्छ नि, यस्तो टाइपको के कालो, मतलब यस्तो यस्तो टाइपको के, यता हेर न यस्तो यस्तो टाइपको हुन्छ नि,
त्यो के अरे के गुन्डाहरूले लाउने यस्तो कि उति भन्ने भोले बाबा भन्नेहरू
नै गुन्डाहरूले नै के यस्तो एउटा हातमा,
त्यो सानो भयो काँडा लाउने हो।
अनि त्यसपछि गरी एउटा हातमा घडी के दामी होला। गाइज होइन यिनलाई फोटो खिच्नु दिएन भने रिसाइकन तल लताऱ्यो क्या सबै यो फोटो त्यो फोटो खिचेर नि के काम छ र मोबाइल हुँदा हुँदा होइन, मोबाइलबाट खिचे नि त भइहाल्छ नि।
कति राम्रो आउँछ मोबाइलबाट फोटो।
आखिरमा त्यो क्यामेराबाट खिच्यो भने पनि रिमिनी हान्छ होला। यता आऊ। बाङ्गो छ। कारखाना चोक लग्नुहुन्छ? कारखाना चोक कसरी हो? दुईजनाको?
के अरे
एकजनाको 40 कारखाना चोक।
एकजनाको 40 गयो हिँड्नु बाबुलाई एक जोड भयो छोडिदिएछ।
हिँड्ने जाने? यता हो, यता यता छेउमा आऊ, यता छेउमा आऊ, यता छेउमा आऊ क्या। होइन हामी चाहिँ अब जान लागेको मम्मीलाई भेट्न होइन, कारखाना चोकदेखि भित्र जान्छ हामी चाहिँ। अनि टुकटुकमा यहाँ चाहिँ आमा प्रगति हुँदैछ क्या हाम्रो नेपालमा होइन, हाम्रो यहाँ पनि भइसकेको छ।
अहिले सेक्रेट हुन्छ। ओहो my God, यस्तो भइसक्यो।
बाफ्रे। होटल सिटी प्लेस भोक्लाहा कारखाना चोक आइपुग्यो हामी चाहिँ होइन। अनि ड्याडी चाहिँ हुनुहुन्न होला मम्मी। सो गाइज हामी चाहिँ फेरि पनि यहाँ स्केट पार्कमा आयौँ, तर स्केट खेल्न आएको चाहिँ होइन है, मम्मीलाई भेट्न आएको यहाँ। अनि आज सरस्वती पूजाको उसले गर्दाखेरि सायद यहाँ भरेको छ होला, धेरै त छैन मान्छेहरू। ओ गाइज है हजुर खासै त हुँदैन मान्छे, त्यही पनि फाटफुट होइन, भर्खर सिक्न आएको पनि छन् मान्छेहरू कोही। अनि हामी चाहिँ मम्मीलाई भेट्न आइसकेको छ, मम्मी हुनुहुन्छ कि हुँदैन? Hello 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 hello, आज बन्द गर्नुहुन्छ मम्मी आज? के गर्नु
फिल्म हेरिरह।
ढोका बन्द गर्नुहुन्छ आज? लाउनु टिका लगाइदिउ ल मम्मीलाई।
पूजा गर्न आएको थियो कि।
नै खर्च बढी हुन्छ भने आफै आएन, मैले जाऊँ भनेको। सो गाइज चाहिँ कान्छोले किनिदिएको पर्स होइन, पैसा राखिहाल्नुपर्छ, मसँग धेरै पैसा त छैन। खै पर्स किन्यो, पर्समा पैसा राख्ने ठाउँै छैन हो गाइज। ए यता रहेछ त यी, यो के हो? ओइ यता रहेछ यी, यी के हो? ओइ यता रहेछ यार, यत्रो धेरै। ए यस्तो यो आइडी कार्डहरू राख्ने हो, एटिएमहरू राख्ने हो, अनि यहाँ चाहिँ फोटो राख्ने।
यहाँ फेरि चाहिन्छ।
कहाँ गए पनि होइन, यो टिकटक स्टारहरूको कामै के हुन्छ, नागिन जैसम। सो गाइज हामी चाहिँ अब नास्ता लिन जान लागेको होइन, के खाने भन्ने कुरो भइरहेको छ यहाँ।
भनिदिनु त गाइस के खाने हो?
मम्मीले नास्ता लिन जाऊँ भनेर ल्याउनु भयो बाहिर।
गाइस हजुरले भनेपछि मात्रै खाने, हामीले कमेन्ट गर्नु गर्नु नत्र खाँदैन, वेटमा छौँ भन्दा।
के खाने हो? खै ऊ छ कि नै रसभरी
यो खस्ता खस्ता खाने,
चिया खाने, यो पनि एउटा, यो एउटा राख्नु, दुध एउटा, रसभरी नै खाऊ तिमी।
रसबेरी राख्नु।
नास्ता पनि भइसक्यो। नास्ता खाने बेला भयो होइन, अनि मम्मी चाहिँ अझै पनि नास्ता बनाइराख्नु भएको छ। कान्छु चाहिँ खास्ता बहुत पछि खान लाग्छ भनेर गमागम खान लागि होइन, बिचरा भोकै थियो नि त होइन, त्यही भएर पनि होइन, पनि खानु पऱ्यो। सो गाइस अब चाहिँ निस्किनुपर्छ जस्तो लाग्यो होइन, किनभने पेपर पनि गर्नै पऱ्यो होइन, घरतिर फिस पनि हेर्नु पऱ्यो, अनि काम पनि गर्नै पऱ्यो, यहाँ घुमेर मात्रै हुँदैन होइन। अब होला स्केटमा चाहिँ पुरै प्याकै छ अझैसम्म। अनि मम्मी बस्ने भन्नु छ यहाँ बस्नु भएन। ल गएको, ल के तरकारी किन्नुहुन्छ?
अब खै के के
किन्नु होला। गाडी कहाँनिर पाउँछ अब? वहाँ जानुपर्छ। ल जाउँ, कहाँ यताबाट जाऊँ, यता हौ, ऊ त्यहाँ जाने हो।
गाडी आउँछ।
यहाँनिर सो गाइज होइन, अब क्रस गर्नलाई पनि यतातिरको क्रस गर्नुपर्ने भयो। यो यस्तो हुन्छ क्या कान्छो, यो यता आउने बाटो हो, त्यो उतापट्टिको जाने बाटो हो क्या, बुझ्यौ?
अनि होइन यो बाटो आएर यही जानु पऱ्यो त।
त्यो आउने बाटो हो, त्यो जाने बाटो हो क्या। जेब्रा क्रसिङको बाटो बुझ्नुपर्छ क्या। यसलाई के भन्छ अरे?
जेब्रा क्रसिङ
हो जाने रहेछ त अनि, यति जानेन भने त कहाँबाट हुन्छ फेरि? सैयाने सैयाने गाडी आइगयो, गाडीमा जाऊँ,
सिट पनि हुनु पऱ्यो गाडीमा।
अलि अगाडि जाऊँ न, अहिले पछि भेटिहाल्छ नि सिट। हामी बढिदिया चौचौकी किन्नु छ। सो गाइस फाइनल्ली होइन, जसो तसो गरिकन उठिकन बसिकन सुतिकन कसरी पुग्यो पुग्यो, घर चाहिँ पुग्यो। अब घर जानु पर्यो, निन्द्रा लागिरहेको छ, काम छ भने काम गर्नु पर्यो, अनि सुत्नु पर्यो एकछिन होइन। बुद्धि चलिरहेछ, जानु पर्यो, के गरिरहेछ औ भाइहरू। सो गाइज यति नै थियो होइन आजको भ्लगिङ चाहिँ, अनि कस्तो लाग्यो होइन कमेन्ट गरिदिनु, लास्टसम्म हेरिराख्नु भएको छ अनि एकदम धेरै thank you so much होइन। अनि हाम्रो चाहिँ 1K सब्सक्राइबको सेलिब्रेसनको भ्लगिङ चाहिँ हाल्नै बाँकी छ। सो गाइज होइन, हेर्नु छ भने चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि यस्तै यस्तै भ्लगिङहरू होइन, अनि योभन्दा अझै दामी दामी